नमस्कार, म रामेश्वर। तपाईहरुलाई अहिले म यो कृषकको बारीबाट प्रत्यक्ष मैले खिचेर ल्याएको भिडियो तपाईहरुलाई देखाउँदैछु। यो देख्न सक्नुहुन्छ किसानको अत्याधिक यहाँ मकै लगाएको छ। मकै बालीहरू पूर्ण रूपमा नष्ट भइसकेका छन्, देख्न सक्नुहुन्छ तपाईहरु। यो एक प्रकारको किरा, जुन किराले चाहिँ यसरी बाली नष्ट पार्ने गर्छ, गुबाबाट खाने गर्दछ, बिरुवाहरू सबै नष्ट बनाइसकेको छ। यहाँ हेर्दै हुनुहुन्छ यो गुबा मरिसकेको छ। अब के उत्पादन होला त यहाँ? यो रोगको निदान छ कि छैन, यो रोग के हो भन्ने यहाँ किसानलाई थाहा छैन। हुनसक्छ किसान पनि जागरुक नभएर हुनसक्छ, किनभने हरेक रोगको निदान पनि हुन्छ, उपचार पनि हुन्छ। तपाईहरु हेर्दै हुनुहुन्छ यहाँ यस्तो प्रकारको रोग नेपालका धेरै ठाउँहरूमा छ। ल हेर्नुहोस्, जमिन सब यहाँ बाँझो भइसकेको छ, मरिसकेका छन् बोटहरू। सबै बोटहरूमा यस्तै प्रकारका, ल हेर्नुहोस्, यस्तै प्रकारको सबै बोटहरू मरिसकेका छन्, टुप्पोबाट खाइसकेको छ। अब यो सायद किसानले चाहिँ माया मारिसकेका पनि हुनसक्छ र उपचार नपाएर किसानहरू तडपिरहेका पनि हुन सक्छन्। तपाईँहरू देख्दै हुनुहुन्छ ठुला ठुला मकैहरूमा पनि यस्तो प्रकारको चाहिँ रोगले सताएको छ। यो रोगको उपचार हुनुपर्ने हो। ल हेर्नुहोस्, यस्तो तरिकाले चाहिँ यो मकै मरिसकेका छन्। किसानहरू एक ठाउँमा मात्रै होइन, किसानहरू हरेक ठाउँमा मारमा परेका हुन्छन्, किनभने उत्पादन 6 महिना लगाएर 4 महिना लगाएर गरौँ र किसानले पाउने भनेको प्रतिफल यही हो। र किसान भनेको जहिले पनि पछाडि पर्छ। राज्यले हेपिएको सम्पूर्ण मान्छेहरूले चाहिँ किसानलाई एउटा तल्लो दर्जाको नागरिकको रूपमा राखेका हुन्छन्, तर किसानहरूले सम्पूर्ण देशका विश्वभरिका जनतालाई बचाउने काम गर्छन्। यो सत्य कुरा हो, किनभने उनीहरूले लगानी गरेर परिश्रम भिजाएर कृषिमा उत्पादन गरेपछि नै अरू मान्छेहरूले खाने कुरा हो। खाने त आखिर राष्ट्रपति, प्रधानमन्त्री, ठुल्ठुला शक्तिशाली व्यक्तिहरूले, वैज्ञानिकहरूले पनि खाने भनेको कृषकले उत्पादन गरेकै अन्न नै हो। ल हेर्नुहोस् त, यो रोगले यसरी सताएको छ, यो मकै सखाप बनाएको छ, सम्पूर्ण मकै बारीहरू नष्ट भएका छन् यहाँ। तर यसलाई कृषकको पनि कमजोरी जस्तो देख्छु म, किनभने सम्बन्धित निकायमा गएर यो के भएको हो, कसरी उत्पादनमा यस्तो त्रास आउँछ, रोग किराको उपचार हुन्छ कि हुँदैन, यो के रोग हो भनेर उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ र सम्बन्धित क्षेत्रमा गएर उहाँहरूले पनि यसमा कुरा उठाउनु पर्ने हुन्छ। ल हेर्नु त, सम्पूर्ण एउटा मात्रै होइन, सम्पूर्ण बोटमा यसले सखाप बनाइसकेको छ। सायद हुनसक्छ यो गोबारो अथवा फाैजी किरामध्ये एउटा केही हुनसक्छ, यसबारेमा मलाई पनि यस पूर्ण रूपमा त थाहा छैन। तर किसानलाई बिमा गर्छु, बिमा गराइन्छ, कृषि बिमा गराइन्छ र रोगको उपचार घरमै गएर ठाउँ ठाउँमा वडाहरूमा कृषि प्राविधिक खटाइएको छ। तर ती प्राविधिकहरूलाई कानमा नपरेर हो अथवा थाहा पाएर हो, यो विभिन्न प्रकारका रोगहरूको बारेमा कृषकलाई बेलैमा सचेत गराएर त्यसको औषधि उपचार दिएमा यो रोगको निदान पनि त हुने थियो होला नि। यो कृषकहरू यसरी पीडित हुन्छन्, वर्ष दिनसम्म उनीहरूले दुःख गर्छन्, लगानी गर्छन् र सम्पूर्ण आफ्नो जग्गामा परिश्रम गर्छन्, तर लास्टमा उनीहरूले बिहोर्ने भनेको, अन्तिममा बिहोर्ने भनेको यस्तै हो, रोग किराको पहिचान, हावा हुन्डरी, दैविक प्रकोप, बाढी पीडित। यस कारणले गर्दाखेरि किसानहरू के गर्छन् त, पछाडि पर्छन् र उनीहरूको सम्पूर्ण लगानी डुब्छ। राज्यले यसमा पूर्ण रूपमा आँखा दिँदैन, भनेको समयमा मल बिउ दिँदैन, अनि भन्छ कि बाँझो जम्मा जमिन जसले राख्छ नि त्यसलाई कारवाही गर्छु भनेर। यही हो नि कारवाही भनेको। किसानलाई प्रकृतिले कारवाही गर्छ, किसानलाई हरेक मान्छेहरूले ठग्छन्, बिचौलियाले कारवाही गर्छ, किनभने उनीहरूले उत्पादन गरेको हरेक चिजहरू चाहिँ बजारमा जानुभन्दा अगाडि बिचौलिएकामा पुग्छ र उपभोक्ताहरू पनि मारमा पर्छन्। त्यसको प्रत्यक्ष मारमा पर्ने उपभोक्ताहरू पनि हुन्। खाने नाफा बिचौलियाहरूले हो र किसानहरू के हुन्छन्, जहिले पनि मारमा पर्छन्। उत्पादन लगानी हिसाब गर्ने हो भने उनीहरूको आधी पैसा पनि उठ्दैन अनि सबै जग्गा बाँझो छोडिदिन्छन्। उसै त देशमा काम गर्ने किसानहरू कमाउँदै गएका छन्, युवा शक्तिहरू पलायन भएका छन्, युवा शक्तिहरू विदेशमा गएर आफ्नो रगत र पसिना भिजाइरहेका छन्। देशमा हरेक प्रकारका समस्या आइरहेका छन्, खाद्यान्न बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। उत्पादन भएका र लगाइएका बालीहरू पनि यसरी नष्ट भइसकेका छन्। हरेक प्रकारका बिउ, उन्नत जातका बिउहरू भनेर विदेशबाट हामीलाई यो बिउ सँगसँगै किराजन्य, प्रकोपजन्य रोगहरू पनि मिसाइएर पठाइएको पनि हुनसक्छ। यसबारेमा वैज्ञानिकहरू सचेत हुनुपर्छ, कृषि वैज्ञानिकहरू सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने एउटा रणनीति पनि हुनसक्छ, कृषि रणनीति पनि हुनसक्छ। कृषिमा मल बिउ सँगसँगै यस्ता खालका सूक्ष्म तत्त्वहरू मिसाइएर पठाइएको पनि हुनसक्छ। यसबारेमा कृषि विशेषज्ञहरू किन चासो दिँदैनन् र कृषकहरूको घर घरमा उनीहरू गएर यसबारेमा किन कुराहरू गर्नुहुन्न? यो मलाई खड्केको विषय पनि हो। हेर्दै हुनुहुन्छ सम्पूर्ण, मैले तपाईँहरूलाई यहाँ एक ठाउँमा होइन सम्पूर्ण ठाउँमा गएर यो भिडियो तयार पारेको थिएँ र हेर्नु त सम्पूर्ण भैभरको सबै बिरुवाहरूमा यो यस्तो प्रकारको रोग लागिसकेको छ। यहाँ बाली सम्पूर्ण बिघौँ बिघाको जग्गाहरूमा भएको मकै बाली नष्ट भइसकेको छ यहाँ। अब किसानहरूले के खाने त? लगानी गरे उनीहरूले, सम्पूर्ण प्रकारको चाहिँ परिश्रम बिजाए, आखिरमा खाने भनेको के हो त भन्दाखेरि दुःख, कष्ट र पुरपुरोमा हात लगाएर बस्नुभन्दा बाहेक मैले यो केही देखेको छैन। विडम्बना, कृषकहरूको विडम्बना यो। र सम्बन्धित निकायले यसलाई बेलैमा ध्यान दियोस् र कृषकहरूमा केही राहतका कुराहरू गरोस्, मैले यो भन्न चाहेँ। यो भन्दा भन्दै तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र सम्बन्धित विज्ञहरूले यो हेर्नुभएको छ भने यसमा सम्पूर्णलाई मिडिया मार्फत अथवा कुनै सम्बन्धित क्षेत्रका कृषि विशेषज्ञहरू, कृषि प्राविधिकहरूलाई तुरन्त यसको उपचारको लागि सचेतना फैलाइयोस् र उनीहरूलाई सुझाव सल्लाह दिएर सम्बन्धित क्षेत्रमा पठाइयोस् भन्न म चाहन्छु। यो भिडियो मैले कमलबाई नगरपालिका 9 नम्बर वडा भिमानमा गएर खिचेको भिडियो हो। तपाईँहरूले कुनै दुविधा नराखी यसलाई आफूले सक्दो सेयर गरी सम्बन्धित प्राविधिकहरूमा र सम्बन्धित क्षेत्रमा पनि पुर्याउन सहयोग गरिदिनु होला भन्दै यो भिडियो कस्तो लागेको छ सल्लाह सुझाव र प्रतिक्रियाको लागि अपेक्षा राख्दै म बिदा हुन्छु। हस्त नमस्कार।